10 रुपियाँ मुठा पाइन्छ। नानी हो, यसो धागो लैजाउँ, आएकै बेला हो, संस्कार संस्कृति। यसो कल्चर छ भने लैजाउँ, छैन भने ठिकै।
कहाँ जाने हो? भित्र होला।
कति हो कति हेर्नु त।
मेरो फुल खिचिँदैन।
म अलिकति हात धोएर आउनु पर्यो। अलि हात धोएर आउनु हो, त्यो कहाँ पानी यो लाइनमा त बस्दा त हजुर देखाएन।
दिमाग त शान्त भइसक्यो, पेट त शान्त।
यो पाराले भएन हौ,
तपाईँ आउनु यता।
मिल्नेवाला लाग्छ।
लाइब्रेरी चाहिँ गाडमा गयो होला, उहाँको कृपा छैन भन्ने थियो। र म एकदम छोटो इतिहास, म बुढा सुब्बाको बारेमा छोटो इतिहास, यो लिखित इतिहासमा त म पढेर सुनाउँदिनँ। विश्वको जुन इतिहास छ त्यति बेला देशहरू बन्नुभन्दा धेरै अगाडि, अहिले नेपालमा विक्रम सम्वत चल्छ, विक्रम सम्वत सुरु हुनुभन्दा 2500 वर्ष अगाडि यो अरुणदेखि सप्तकोशी पूर्वको भूगोल चाहिँ याक्थुङ लाजे थियो भनिन्छ। र त्यो याक्थुङ लाजेको सेन्टर केन्द्र चाहिँ खेताप थियो। र पछि आठाङहरूले शासन गरिरहेको बेला आठाङहरूले चाहिँ विक्रम सम्वतको 2500 वर्ष अगाडिदेखि विक्रम सम्वतको छैठौँ शताब्दीसम्म याक्थुङ लाजेको रूपमा शासन गरे। र त्यति बेला चाहिँ 8वटा हाङहरूले 8 प्रान्तमा विभाजित गरेर याक्थुङ लाजेमा शासन गरे। र पछि छैठौँ शताब्दीमा आठ हाङहरूको विरुद्धमा चाहिँ 10 सरदारहरूले विद्रोह गरे र 10 सरदारहरूले विद्रोह गरेपछि आठ हाङहरूलाई जिते। र छैठौँ शताब्दीमा 10 सरदारहरूले आठ हाङहरूको विरुद्धमा युद्ध जितिसकेपछि यो याक्थुङ लाजेको नाम चाहिँ याक्थुङ लाजेबाट लिम्बुवान बनाए। र हामीले लिम्बुवानको इतिहास पढ्दा चाहिँ विक्रम सम्वतको छैठौँ शताब्दीमा यो भूगोलको नाम चाहिँ लिम्बुवान बनाइएको देखिन्छ। यो ऐतिहासिक दस्तावेजले त्यो भन्छ। र विक्रम सम्वतको छैठौँ शताब्दीदेखि विक्रम सम्वतको 15औँ शताब्दीसम्म यो लिम्बुवानको रूपमा रहेको देखिन्छ। र 15औँ शताब्दीमा चाहिँ मकवानपुरका सेन राजाले यहाँ आक्रमण गर्छन् र यो चाहिँ लिम्बुवान भन्ने भूमिले मकवानपुरका सेन राजासँग एउटा सन्धि गर्छन् र त्यो सन्धिपछि मकवानपुरको माताहतमा लिम्बुवान रहन्छ, लिम्बुवान एउटा प्रान्त रहन्छ र मकवानपुर चाहिँ केन्द्र हुन्छ। र पछि 15औँ शताब्दीको अन्त्य भइसकेपछि विक्रम सम्वतको तपाईँको 1641देखि 1666 को बिचमा साङ्ला इङका सन्तान जसको नाम चाहिँ अमर राय हुन्छ साङ्ला इङको नाम, र साङ्ला इङले आफू हिन्दू हुनका लागि चाहिँ उनले आफ्नो नाम अमर राय राख्छन्। र पछि साङ्ला इङका पाँचौँ पुस्तापछिका सन्तानको नाम चाहिँ विजय नारायण राय हो। राय भनेको चाहिँ पदवी हो, विद्याचन्द्र राय भन्ने पदवी सेन राजाले दिएको पदवी हुन्छ। र विजय नारायण राय चाहिँ यहाँका राजा हुन्छन् र उनले विजयपुरमा सहर बसाल्छन् र उनले विजयपुरमा एउटा दरबार निर्माण गर्छन् र विजयपुरका राजा भएर शासन गर्छन् विजयनारायण रायले। र उनको शासनकालमा विक्रम सम्वत 1698मा सन्धि हुन्छ र यो सेनहरूको अन्तर्गत रहन्छ। र 1698देखि विक्रम सम्वत 1830 सालसम्म चाहिँ यो सेनहरूको माताहतमा रहन्छ।
र 1830मा फेरि विद्रोह हुन्छ र फेरि लिम्बुवान बन्छ। र 1830को अन्तिम 1831 सालबाट चाहिँ गोर्खाका राजा पृथ्वीनारायण शाहले यहाँ आक्रमण सुरु गर्छन्। र 1830को अन्तिमदेखि 1831 साउन 22 गतेसम्मको जुन लडाइँ हुन्छ, 17 पटकसम्म लडाइँ हुन्छ। र विक्रम सम्वत 1814को अर्को सन्धि पनि छ, ताम्रपत्र सन्धि, त्यो जोड्दा 17 वर्ष हुन्छ। र यसरी 17 वर्ष भने पनि 17 पटक भने पनि युद्ध हुन्छ। र त्यसपछि विक्रम सम्वत 1831 साउन 22 गते लिम्बुवान र गोर्खाबीच सन्धि हुन्छ। र त्यसपछि चाहिँ लिम्बुवान गोर्खा राज्यको मातहतमा जान्छ र यो बुढा सुब्बा मन्दिरको इतिहास चाहिँ त्यसरी जोडिन्छ। र 1830 सालमा लोहाङसेन लिम्बुवानबाट मकवानपुर फर्किन्छन्। त्यति बेला उनले फेदापका राजा बाजाहाङ खेवाङका छोरा पानवाङ खेवाङलाई चाहिँ विद्याचन्द्र राय भन्ने पदवी दिएर फर्किन्छन् र पानवाङ खेवाङले लिम्बुवानमा शासन गर्छन्। र पानवाङ खेवाङका छोराको नाम चाहिँ बुद्धिकर्ण खेवाङ हो। र बुद्धिकर्ण खेवाङ चाहिँ राय पद लिएर बुद्धिकर्ण राय भएर बसेका छन्। उनी चाहिँ खेवाङ हुन्। बुद्धिकर्ण रायको बाबुको नाम चाहिँ के हो भन्दा पानुहाङ खेवाङ हो र उनको पदवी चाहिँ विद्याचन्द्र राय हो। र पछि त्यही पदवी चाहिँ बुद्धिकर्ण खेवाङले पनि लिन्छन् र बुद्धिकर्ण खेवाङलाई बुद्धिकर्ण राय पनि भन्ने गरिएको छ। र उनी वास्तवमा खेवाङ लिम्बू हुन् र उनको बुबा पानवाङ खेवाङ र पानवाङ खेवाङका बुबाको नाम चाहिँ बाजाहाङ खेवाङ हो। उनीहरू फेदापका राजा थिए। र पछि षड्यन्त्रमूलक ढङ्गले बुद्धिकर्ण खेवाङको हत्या हुन्छ र बुद्धिकर्ण खेवाङको चिहान त्यसलाई समाधिस्थ गर्दा चाहिँ जुन अहिले हामीले बुढा सुब्बा मन्दिर देखिराखेका छौँ, यो बुढा सुब्बा मन्दिरको बिचमा भएको जुन चिहान त्यो चाहिँ बुद्धिकर्ण खेवाङको चिहान हो। र पछि यहाँका विशेष गरेर याक्थुङहरूले, यहाँका लिम्बुवानवासीहरूले चाहिँ आफ्नो पुर्खाको चिहानमा आएर पूजा गर्न थाले, सम्मान गर्न थाले। त्यसपछि यो बुढा सुब्बा मन्दिरको रूपमा स्थापित भएको हो। र यो बाँसहरूको बारेमा चाहिँ बुढा सुब्बाले बोकेको धनु चाहिँ बाँसको रूपमा विकसित भएको भन्ने चाहिँ किंवदन्तीहरू छन्। तर वास्तवमा यो विद्याचन्द्र राय पदवी लिएर बसेका पानवाङ खेवाङका छोरा बुद्धिकर्ण राय र बुद्धिकर्ण खेवाङका चाहिँ अन्य सन्तानहरू चाहिँ पछि देखिएनन् र यो बुद्धिकर्ण राय यहाँबाट अन्त्य भयो अथवा उनको यहाँ समाधिस्थ गरियो। र त्यसपछि हामीले हाम्रा पुर्खाहरूले पूजा गर्न थालेको भेटिन्छ। र समग्रमा हामीले भ्रममा बस्नु हुँदैन। धेरै साथीहरूले विद्याचन्द्र राय भन्ने पदवीलाई जातिसँग जोडेर तपाईँको बुद्धिकर्ण खेवाङलाई चाहिँ बुद्धिकर्ण राय हो, बुद्धिकर्ण राई हो भन्ने गरेको सुनिन्छ। तर वास्तवमा त्यो चाहिँ भ्रम हो। त्यस्तो भ्रम रहेको इतिहास कसैले लेख्नु हुँदैन, कसैले पढ्नु हुँदैन र कसैले पढाउनु पनि हुँदैन। बुद्धिकर्ण राय चाहिँ पदवी अन्तर्गत बुद्धिकर्ण राय भएका हुन्। वास्तवमा उनी चाहिँ बुद्धिकर्ण खेवाङ लिम्बू हुन् र बुद्धिकर्ण खेवाङको यो चाहिँ समाधि स्थल हो भनेर बुझ्नुपर्छ। र यो धेरै वर्ष पनि भएको छैन। विक्रम सम्वत 1831को हाराहारीमा भएको यो घटना भएकोले लगभग आजभन्दा ठ्याक्कै 250 वर्ष अगाडिको यो घटना हो। र बुद्धिकर्ण खेवाङ चाहिँ लिम्बू हुन्, राय होइनन्। र धेरै जसो राई समुदाय भनेको जस्तै चामलिङ खोटाङमा थापथलो देखिन्छ, बान्तावा खोटाङमै थापथलो देखिन्छ, दुमी राई खोटाङमै थापथलो देखिन्छ। जसको थापथलो जता छ, जताबाट विकसित भएको छ, उसको वास्तविक ल्यान्ड चाहिँ, उसको वास्तविक थापथलो, वास्तविक जन्मभूमि चाहिँ त्यहाँ हुन्छ। त्यसैले यो बुद्धिकर्ण राय चाहिँ लिम्बुवानका राजा बाजाङ खेवाङका सन्तान र उनी चाहिँ पछि यो विजयपुर दरबारको चाहिँ भाइ भरदार भएर बसेको देखिन्छ। र बुढा सुब्बा मन्दिरको इतिहास यतिसम्म चाहिँ हामीले जानिराख्यो भने एकदमै उत्तम हुन्छ भन्न चाहन्छु। धन्यवाद।